बनेको 2 वर्ष हुन लाग्यो र यो 2 वर्षका बिचमा हामीले कुन बाटो लिएका छौँ, कुन गति लिएका छौँ, कुन दिशा लिएका छौँ, मुख्य प्रश्न त्यो हो। हामीले यस वर्षलाई सन् 2020लाई नेपाल भ्रमण वर्ष भनेका छौँ। हिजो मैले भ्रमण वर्षको सुरुमा अलिकति नोभल कोरोना भाइरसतिर सङ्केत गर्दै अलिकति केही हाम्रो यो प्रयासमा धक्का पर्न जाने लक्षण देखियो भन्ने कुराले बोलेका थिएँ। त्यसलाई पनि अब कसले कसरी बुझ्यो त्यो बेग्लै कुरा हो। कतिले धक्का, कहाँको धक्का, के को धक्का भन्ने पनि कुरा गर्नुभयो। हाम्रो सजगता छ, भरसक ठुलो धक्का पर्न नदिने, तर केही त्यसको असर त पर्ने नै भयो, तर हामी ठुलो धक्का पर्न दिँदैनौँ। हामी कहाँ एकजनामा मात्रै त्यो लक्षण देखिएको छ र त्यो एकजनामा देखिएको लक्षण, त्यस लक्षणलाई हामीले कसरी नियन्त्रण गर्ने र त्यो पनि बिमारीको रूपमा होइन, ब्लड टेस्टमा मात्रै देखिएको छ, बिमार देखिएको छैन। यो रुगाखोकी जस्तै हो एक प्रकारको भाइरस। त्यसकारण यो मत्थर भएर जाँदैन, यो एकदम बढ्छ मात्रै भन्ने कुरा होइन। हामीले प्रिकसन अपनाउनु जरुरी छ। हामीले आफूले सावधानी अपनाउने र अरूलाई पनि सावधानी अपनाउन अभियन्ताको रूपमा सामाजिक जागरण ल्याउने कुरामा हामीले भूमिका खेल्नु जरुरी छ। हाम्रा पार्टीका कमिटीहरू, हाम्रा जननिर्वाचित संस्थाहरू, जननिर्वाचित जनप्रतिनिधिहरू, पार्टी कार्यकर्ताहरू र अन्य निकायहरू, यी सबैलाई हामीले सजग बनाउने र सजग बनाउने कामका अभियन्ताका रूपमा आफ्नो सङ्गठन र आफ्ना प्रतिनिधिहरूलाई परिचालन गर्न जरुरी छ। जे होस्, म यो प्रारम्भ भएको नयाँ वर्ष सबैमा सुस्वास्थ्यको कामना पनि गर्न चाहन्छु। यसमा सुस्वास्थ्यका निम्ति प्रिकसन अपनाउन पनि आग्रह गर्न चाहन्छु। हामी सबैले प्रिकसन अपनाउने, सावधानी अपनाउने, त्यसको पहिले नै प्रतिरोधात्मक प्रबन्ध गर्ने, त्यो फैलिन नपाओस् यस्तो बिमारीहरू भन्ने कुराहरूमा ध्यान दिने र अरू सामाजिक जागरणका कामहरू गर्नुपर्ने अवस्था छ। अब आगामी दिनमा हामीले वैचारिक कुरालाई एउटा एक ढङ्गको सङ्क्रमण कालमै हामी छौँ, तर वैचारिक स्पष्टता बिना, गन्तव्यको स्पष्टता बिना, हामी कहाँ पुग्ने हो भन्ने कुराको स्पष्टता बिना र त्यो ठाउँमा पुग्नका लागि कुन बाटो कसरी हिँड्ने हो भन्ने कुराको स्पष्टता बिना हामी अगाडि बढ्न पनि सक्दैनौँ र गन्तव्यमा पुग्न पनि सक्दैनौँ। यो भनेको वैचारिक कुरामा हाम्रो बहुतै स्पष्टता जरुरी छ। त्यसकारण म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, वैचारिक स्पष्टताका लागि अध्ययन गर्नु र आँखा खोलेर चल्नु, विगतसँग टाँसिएर होइन, अहिलेका यथार्थसँग जोडिएर र भविष्यतर्फ उन्मुख भएर विश्लेषण गर्नु र कसरी अगाडि बढ्न सकिन्छ। हामी आइडियोलोजिकल पूर्वाग्रहको चपेटामा पनि छौँ, त्यस कुरालाई पनि बुझ्नुपर्छ र त्यसबाट हस्किने होइन हामी, तर त्यसलाई हामीले व्यवहारद्वारा पराजित गर्नुपर्दछ, तर्कहरूद्वारा पराजित गर्नुपर्दछ र हामी असफल हुने बाटो होइन, सफल हुने बाटो हो। मैले भन्ने गर्छु, भावनामा बगेर क्रान्तिले परिवर्तन हुँदैन, उपलब्धि हुँदैन। यथार्थमा गएर परिस्थिति अनुसार अगाडि बढेर मात्रै हामी सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारण म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु कि हामीले कतिपय आकर्षक कुराहरू मात्रै होइन, ती आकर्षक कुराहरूमा ती गन्तव्यहरूमा कसरी पुग्न सक्छौँ। कहिले कहिले हामीलाई अलिक क्रान्तिकारी कुरा गर्न मन लाग्ने, तर ती कुराहरू कति व्यवहारिक हुन्छन् अहिलेको अवस्थामा। त्यसकारण आजको यथार्थबाट अगाडि बढेर हाम्रो क्रान्तिको स्वरूपलाई हामीले बुझेर अगाडि जान जरुरी छ। तदनुसारका हाम्रा नीतिहरू, तदनुसारका हाम्रा ती नीतिलाई बोक्ने खालका, प्रतिनिधित्व गर्ने खालका अभिव्यक्तिहरू जसले जनतालाई भ्रमित पनि नबनाओस्, त्रसित पनि नबनाओस्। जनतालाई भ्रमित र त्रसित होइन, जनतालाई सचेत र स्पष्ट पारेर ढुक्कको स्थिति बनाएर आत्मविश्वास जगाएर अगाडि बढ्न प्रेरित गरोस्। त्यस प्रकारका नीतिका साथ हामी अगाडि बढ्न जरुरी छ। र म कमरेडहरूलाई अलिकति यो सरकारले केही गरेन भन्ने कुराहरू हल्ला खुब चल्ने गरेको छ। केही समय लिएर म केही झलक मात्रै हामीले कसरी काम गरेका छौँ र विश्वका मानकहरूबाट, हाम्रा आफ्नै मानकहरूबाट उपलब्धिहरू कस्ता भएका छन्, सरकारले एउटा पनि काम गरेन भन्ने खालका कुराहरू पनि कहिले कहिले विपक्षीहरूले उठाउने गरेका छन्। त्यो हाम्रो साथीहरूले मैले बोलेका कुराहरू केही दिनभित्र पुस्तिकाको रूपमा पनि कमरेडहरू समक्ष म पुर्याउला। त्यसो भएपछि अरू थुप्रै कुराहरू स्पष्ट हुनेछ। अहिले म संक्षिप्तमा भन्छु, विश्वका विभिन्न सूचकहरूमा नेपालको स्थिति के छ भन्दा कुनै पनि सूचकमा नेपाल नेगेटिभ अवस्थामा छैन। भन्छ नि, यसमा चाहिँ अगाडि बढेन पछाडि सर्यो भन्ने स्थान, अगाडिबाट पछाडिको स्थानमा झऱ्यो भन्ने एउटा पनि त्यस्तो छैन। म केही सूचकहरू मात्रै भन्न चाहन्छु। विश्व ब्याङ्कको व्यवसाय सम्बन्धी सूचकाङ्क is of doing business इन्डेक्सले नेपालको व्यावसायिक वातावरणमा उल्लेख्य सुधार भएको भन्ने देखाएको छ। गत वर्ष 110औँ स्थानमा रहेको नेपाल यस वर्ष 94औँ स्थानमा उक्लिएको छ, अथवा यसमा 16औँ स्थान हामीले माथि गएका छौँ। विश्वको 16औँ स्थान हामी अगाडि बढेका छौँ यो एक वर्ष। मानव विकास सूचकाङ्क जो संयुक्त राष्ट्रसङ्घीय मानव विकास प्रतिवेदनले देखाएको मानव विकास सूचकाङ्क नेपाल 149औँ स्थानबाट 147औँ अथवा 2 स्थान अगाडि बढेको छ। त्यसमा विश्व भोकमरीको सूचकाङ्कमा अहिले नेपालको स्थिति सुध्रिएको छ र यो 73औँ स्थानमा पुगेको छ। यसले यसमा विकास गरेको छ। शान्तिको स्थिति, शान्ति सुव्यवस्थाको स्थितिमा कस्तो छ त भन्दा ग्लोबल पिस इन्डेक्स भन्ने हुन्छ। ग्लोबल पिस इन्डेक्समा नेपालले यस वर्ष 12 बिन्दुले सुधार गरेको छ, सुधारको स्थितिमा अगाडि बढेको छ।
165 देशमध्ये नेपाल 76औं स्थानमा पुगेको छ। अरू देशहरूको स्थिति के छ भन्दा नेपालको 76औं स्थान छ भने बङ्गलादेश 101 स्थान, चीन 110 स्थान, भारत 141 र पाकिस्तान 153 स्थानमा छ। अथवा यो हाम्रो स्थिति भनेको धेरै अगाडि आएको स्थिति हो र यसलाई निकट भविष्यमा हामी राम्रो अवस्थामा पुर्याउन सक्छौँ, योभन्दा धेरै राम्रो अवस्थामा पुर्याउन सक्छौँ। केही टावर पड्काउने, केही ब्लास्ट गर्ने, केही यो मान्छेहरूलाई दुःख दिएर चन्दा असुली, कर ट्याक्स भन्ने नाउँमा यो गर्ने कुराहरूलाई हामी नियन्त्रण गर्दै गएका छौँ। यसलाई नियन्त्रण गरेपछि यो अझ धेरै राम्रो सुधारको स्थितिमा आउँछ। विधिको शासनको स्थानमा नेपाल 2 स्थान माथि उठिएको छ गत वर्षको भन्दा यस वर्ष, अथवा क्रमशः यो माथि जाँदैछ। भ्रष्टाचार नियन्त्रण र पारदर्शिता सम्बन्धी सूचकाङ्कमा यो करप्सन पर्फर्मेन्स इन्डेक्समा 11औं स्थान माथि चढेको छ र 124औंबाट 113औंमा पुगेको छ। यो ह्याप्पिनेस इन्डेक्स, सुखी पनमा के छ त खुसी? आर्थिक सामाजिक कार्य सम्पादन र संस्थागत मूल्याङ्कन सम्बन्धी विश्व सूचक country performance and institutional assessment यसमा एक तह माथि उठेको छ। त्यस्तै विश्व प्रतिस्पर्धा सम्बन्धी सूचक त्यसमा एक स्थान माथि उठेको छ। लैङ्गिक समानताको विश्व सूचकमा त्यसमा गत वर्षभन्दा एक स्थान माथि उठेको छ। गत वर्ष नै हामी अगाडि नै थियौँ, त्यसमा पनि यस वर्ष फेरि अलिकति माथि उठेको छ। विश्व भ्रमण तथा पर्यटन सम्बन्धी सूचक यसमा टुरिज्म कम्पिटिटिभ इन्डेक्समा नेपालले फेरि एक स्थान माथि उठेको छ। र यसरी इन्टरनेसनल यो मानकहरूमा नेपाल अनेक कोणबाट अगाडि बढेको छ। कुनै पनि नेगेटिभ मानक छैन। यो हाम्रा निम्ति एउटा खुसीको कुरा हो, गर्वको कुरा हो कि कम्युनिस्ट सरकारले कुनै पनि मानकलाई माइनस जान दिएको छैन, सबै प्लसमा अगाडि बढाएको छ। गणतन्त्र स्थापनापछि एक दशकमा लगातार 4% आर्थिक वृद्धि दर थियो भने अहिले 3 वर्ष यता 6.5% भन्दा माथिको आर्थिक वृद्धि छ। गत वर्ष 7.1% को आर्थिक वृद्धि दर थियो र यसपल्ट केही कुराहरूले धक्का दिए पनि हाम्रो आर्थिक वृद्धि दर नराम्रो छैन। हामीलाई फौजी किराले धक्का दियो, सुक्खाले धक्का दियो, अरू कुराहरूले धक्का दियो, तर पनि त्यसले पनि हामीलाई चाहिँ धेरै नोक्सान पार्न सकेका छैन। डिसेम्बर 2019 मा बेलायतबाट प्रकाशित the economist पत्रिकाले नेपाललाई उच्च आर्थिक वृद्धि गर्ने 10 मुलुकभित्र समावेश गरेका छ। विश्वका 10वटा उच्च आर्थिक वृद्धि गरिरहेका गर्ने त्यस बाटोमा लागेका उच्च आर्थिक वृद्धिको बाटोमा लागेका 10 मुलुकमध्ये एक। यो हामीले हाम्रो मुखपत्रले छाप्या होइन, यो the economist भन्ने पत्रिकाले निकालेको हो। त्यसको कामै विश्वका यिनीहरूको मूल्याङ्कन गर्ने। यस सरकार गठनपछि, अहिलेको सरकार गठनपछि लगातार 2 वर्षमा हामीले जुन लगानी सम्मेलनहरू गऱ्यौँ त्यसमार्फत प्रतिबद्धताहरू बढेका छौँ र वैदेशिक लगानीको प्रतिबद्धता 132.5% बढेका छ।
लगानीकर्ताहरूलाई हामीले एकै बिन्दु सेवा केन्द्रको स्थापना गरेर सुविधाहरू उपलब्ध गराउन थालेका छौँ। त्यस केन्द्रबाट अध्यागमन, नेपाल राष्ट्र ब्याङ्क, वन तथा वातावरण, भूमि, राजस्व र श्रम सम्बन्धी निकायबाट प्रदान हुने सेवाहरू र लगानीकर्ता सहजीकरण केन्द्र सञ्चालन गरी लगानीकर्तालाई सहजीकरण गरिएको छ। हामीले प्रत्येक स्थानीय तहमा लगानी ग्रामको, औद्योगिक ग्रामको स्थापना गर्ने भनेका थियौँ, जस अन्तर्गत 32वटा औद्योगिक ग्रामहरू घोषणा गरिएको छ। अन्तर्राष्ट्रिय व्यापार घाटामा कमी आएको छ। पछिल्लो एक दशकमा वार्षिक औसत 20.4% बढेको व्यापार घाटा अहिले चालु आर्थिक वर्षको पहिलो 5 महिनामा अघिल्लो वर्षको सोही अवधिको तुलनामा 6.3% घटेको छ। व्यापार घाटा न्यूनीकरण कार्ययोजनाको कार्यान्वयन, आन्तरिक उत्पादन बढाई, वितरण प्रणालीमा गरिएको सुधार र उपभोग नगर्दा पनि हुने वस्तु एवं जनस्वास्थ्यमा हानि पुर्याउने वस्तुको आयात गरिएको कडाइका कारण यस अवधिमा आयात 4.3% घटेको छ भने निर्यात 27% वृद्धि भएको छ। यद्यपि अहिले पनि व्यापार असन्तुलन साह्रै ठुलो असन्तुलन भएको हुनाले सन्तुलनमा आइसकेका छैन, तर लक्षण कता गएको छ भन्दाखेरि हामीले आयात घटाएका छौँ र निर्यात वृद्धि गरेका छौँ। निर्यात 27% वृद्धि भएको छ भने आयात 4.3% घटेको छ। नेपालको व्यापारको विविधीकरण पनि भएको छ। पहिले भारतबाट 68%, अरू देशहरूबाट 32% मात्रै हुन्थ्यो भने अहिले 40%भन्दा बढी अरू देशहरूतिर र 60% मात्रै भारतबाट हुने गरी यसमा पनि सकारात्मक सुधार आएको छ। अहिले भुक्तानी सन्तुलन, आर्थिक हिसाबमा भुक्तानी सन्तुलन 67 अरब 40 करोड घाटामा रहेको भुक्तानी सन्तुलन यस वर्ष 27 अरब 29 करोडले बचतको स्थितिमा रहेको छ। उत्पादन र उत्पादकत्व वृद्धि भएको छ। यसमा आर्थिक वर्ष 75-76मा कृषि उत्पादन 5%ले, औद्योगिक उत्पादन 8.1%ले र सेवा क्षेत्रको उत्पादन 7.3%ले वृद्धि भएको छ। आर्थिक वर्ष 74-75को तुलनामा धानको उत्पादन 8.9%ले, गहुँको उत्पादन 4.5%ले, मकैको उत्पादन 3.5%ले, तरकारीको उत्पादन 1.9%ले, आलुको उत्पादन 4.3%ले र उखुको उत्पादन 11%ले वृद्धि भएको छ। यद्यपि उखु उत्पादनमा उखु किसानहरूले पाउने सुविधामा फेरि पनि केही समस्याहरू छन् भन्ने कुरा छँदैछ र सरकारले सब्सिडी दिएको छ। धानको उत्पादनमा प्रति हेक्टर लगभग 8,900को सब्सिडी छ भने उखु उत्पादनमा प्रति हेक्टर लगभग 20,000को सब्सिडी छ। त्यसरी बढावा दिइएको छ, समर्थन मूल्य दिएको छ, धानको समर्थन मूल्य दिएको छ, उखुको समर्थन मूल्य दिएको छ। त्यसरी र उत्पादनमा वृद्धि पनि भएको छ। काठको आयातमा 20%ले कमी आएको छ। हामी आफ्नै देशको काठमा अलिक बढ्ता आत्मनिर्भर हुने दिशातर्फ र त्यसको सदुपयोग गर्ने दिशातर्फ गएका छौँ। धौवादी फलाम कम्पनी लिमिटेडको स्थापना गरिएको छ। म कमरेडहरूलाई भन्न चाहन्छु, हामीले थुप्रै युगान्तकारी कामहरू गरिरहेका छौँ। त्यहाँ रहेको फलाम चिनिया प्रयोगशालामा गरिएको सफल नमुना परीक्षणबाट करिब 30 वर्षसम्म प्रतिदिन 800 टन फलाम उत्पादन हुने सम्भावना देखिएको छ र अब त्यसको उत्पादनको काम हामी निकट भविष्यमा सुरु गर्छौँ। त्यसका लागि त्यो फलाम कम्पनी लिमिटेड हामीले स्थापना गरिसकेका छौँ। दैलेखमा पेट्रोलियम अन्वेषणको कार्य सुरु भएको छ। यी चिजहरू अगाडि बढ्ने बित्तिकै देशको अर्थतन्त्रमा यो त फरक पर्ने, सकारात्मक असर पर्ने कुरा निश्चित छँदैछ। पर्यटक आगमनको सङ्ख्या बढेको छ र यस वर्ष करिब 23,000 नोभेम्बरसम्ममा बढेका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत साना ठुला आयोजना तथा कार्यक्रमबाट करिब 22 लाख श्रमदिन बराबरका रोजगारी सिर्जना भएका छन्। रोजगारीमा संलग्न व्यक्तिको सङ्ख्या 1,85,000 रहेको छ। हामीले त्यसै गरी पूर्वाधार निर्माणको क्षेत्रमा पनि ठुलो फड्को मारेका छौँ। केही भएन केही भएन भन्ने जुन हल्ला छ त्यस्तो होइन, यो प्रचार नभएको, हामीले अब सरकारको तर्फबाट सम्प्रेषण गर्न नसकिएको जस्ता कुराहरूमा न्यूनता हुन सक्छ, तर काम नभएको भन्ने कुरा होइन। पूर्वाधारको क्षेत्रमा पनि असाधारण कामहरू भएका छन्। यो सरकार गठन भएपछि प्रतिदिन करिब 5.7 किलोमिटरका दरले कालोपत्रे सडक निर्माण भइरहेको छ। केही वर्ष अगाडि वर्षमा 10 किलोमिटर मात्रै, वर्षभरिमा 10 किलोमिटर सडक कालोपत्र भयो, त्यस्ता वर्षहरू थिए हामीसँग। तर अहिले 5.7 किलोमिटरका दरले हरेक दिन सडक कालोपत्र भएको छ। यस अवधिमा कुल 3,636 किलोमिटर सडक कालोपत्रे भएको छ। 3,579 किलोमिटर ग्राभेल स्तरको सडक निर्माण भएको छ र अहिले सिङ्गल लेनको होइन, डबल लेन वा फोर लेनका सडकहरू प्राय बनेका छन्। गएको 2 वर्षमा मात्रै 325वटा सडक पुल निर्माण भएको छ। यो हिस्टोरिकल हो। अब मान्छेले के देख्ने भयो भने आफ्नै अगाडिको एउटा, आफ्नै ठाउँको एउटा पुल देख्ने भयो, सबै पुल एकै ठाउँमा त बनाएको हुँदैन। अनि के ठान्छ भने यही एउटा पुल त हो नि भन्छ, देशभरिमा बनाएको या। गएको 5 महिनामा मात्रै 41वटा सडक पुल निर्माण भएका छन्। पूर्व पश्चिम राजमार्गलाई उच्च गति तथा क्षमताको 4 तथा 6 लेनको राजमार्गमा स्तरोन्नति गर्ने कार्य प्रारम्भ भएको छ। हामीले विभिन्न ठाउँमा विभिन्नको लगानीमा मसँग कुन कुन ठाउँमा कसले लगानी गर्ने व्यापक स्रोत सुनिश्चितताका पनि यहाँ रेकर्डहरू छन्, तर मैले अहिले समय धेरै लिनु वाञ्छनीय नभएको हुनाले त्यो म यहाँ राखिरहन चाहन्छु। ती कुराहरू कमरेडहरूलाई उपलब्ध गराउन सकिन्छ, कहाँ कहाँबाट के के आउँदैछ। नागढुङ्गा सुरुङ मार्गको निर्माणको प्रारम्भसँगै नेपाल सुरुङ मार्ग निर्माणको युगमा प्रवेश गरेको छ। एउटा युगमा प्रवेश गर्यो भन्दाखेरि मान्छेहरू कतिपय अब युग भनेको के हो भनेर दार्शनिक व्याख्या गर्न थाल्छ। हामी सुरुङ मार्गको युगमा प्रवेश गर्यौँ, हामीले सुरुङ मार्ग बनाउन थाल्यौँ। पहिले नेपालमा सुरुङ मार्ग थिएन, अब बनाउन थाल्यौँ र यहाँ नागढुङ्गा उसको सुरुङ मार्ग त्यसको शिलान्यास पनि गरिसक्यौँ। टोखा छहरे, बेत्रावती स्याब्रुबेसी, थानकोट चितलाङ, खुरकोट चियाबारी, फेदीखोला नयाँ पुल र सिद्धबाबा सुरुङ मार्गको अध्ययन सुरु भएको छ। सिद्धबाबामा त 10 अरब बजेट नै विनियोजन गरिसकिएको छ त्यसको गरेर। यसै आर्थिक वर्षभित्र भारतको जयनगरदेखि नेपालको बिजलपुरासम्म नेपालको आफ्नै रेल सञ्चालन हुने गरी काम भइरहेको छ। पूर्व पश्चिम काठमाडौँ पोखरा लुम्बिनी काठमाडौँ मेट्रो भारतीय सीमाबाट नेपालका महत्त्वपूर्ण औद्योगिक तथा व्यापारिक क्षेत्रहरू जोड्ने र चीनबाट काठमाडौँ जोड्ने रेल निर्माण कार्यको अध्ययन सम्पन्न भएको छ। नेपाल पानी जहाज कार्यालयको स्थापना भएको छ। भारतले निर्माण गरेको आन्तरिक जलमार्ग प्रयोग गरी समुद्रसम्म पुग्न नेपालको आफ्नै ध्वजावाहक पानी जहाज सञ्चालन गर्न सक्ने गरी भारतसँग सहमति भइसकेको छ। हालै मात्र नारायणी नदीमा क्रुज सञ्चालनको सफल परीक्षण समेत भइसकेको छ। यी फुलिसके भन्ने होइन, बिरुवा रोप्ने कामहरू चाहिँ भएको छ। उम्रिँदैछन् कतै, टुसाउँदैछन् कतै, बिरुवा निस्किँदैछन् कतै। एकैचोटि त Rome was not built in a day, एकै दिनमा रोम बनेको थिएन भन्ने एउटा भनाइ छ। एकै दिनमा भइहाल्दैन, तर हामीले कसरी कामहरूमा सफलता प्राप्त गरेका छौँ, कुन भिजनका साथ काम गरेका छौँ। उज्यालो नेपालको अभियान अन्तर्गत 75 जेठ 1 गतेदेखि नै मुलुकलाई लोड सेडिङ मुक्त गरिएको छ। कुल जनसङ्ख्याको 88%मा विद्युत सेवा पुगेको छ। 2 वर्षको अवधिमा थप 8,52,000 घरधुरीमा विद्युत सेवाको पहुँच पुगेको छ। प्रति व्यक्ति विद्युत खपत 245 किलोवाट घण्टा पुगेको छ, जबकि 145 थियो। हामी सरकारमा आउँदा 145 थियो, त्यसलाई 100 बढाएर 245 किलोवाट घण्टा पुर्याइएको छ। नेपालको राष्ट्रिय विद्युत प्रणालीको जडित क्षमता 1337 मेगावाट पुगेको छ। यस सरकारले कार्यभार सम्हालेपछि निजी क्षेत्रबाट 232 मेगावाट र वैकल्पिक ऊर्जा अन्तर्गत 8.5 मेगावाट विद्युत उत्पादन भएको छ। लामो समयदेखि समस्याग्रस्त रहेका माथिल्लो त्रिशुली 3A र कुलेखानी तेस्रो जलविद्युत आयोजना सरकारले विशेष पहल गरेर सम्पन्न गरेको छ। अहिले तिनीहरूबाट विद्युत उत्पादन भइरहेको छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट 456 मेगावाट यसै वर्ष जलविद्युत उत्पादन गर्ने गरी निर्माण कार्यलाई तीव्रता दिएको छ। नेपाल भारत सीमादेखि भारतको गोरखपुरसम्मको 120 किलोमिटर लम्बाइको 400 केभी अन्तर्देशीय विद्युत प्रसारण लाइन निर्माणको लागि नेपाल विद्युत प्राधिकरण र भारतको power grid corporation of India लिमिटेडको 50-50% share पुँजी रहने गरी संयुक्त स्वामित्वको कम्पनी स्थापना गर्न दुई देशबीच सहमति भएको छ। यसले नेपालको उत्पादित विद्युत भारत र बङ्गलादेश अरूतिर पनि विस्तार गर्नका लागि अगाडि बढाएको छ। यस सम्बन्धमा हामीले बिमस्टेकका बेला पनि ट्रान्स बोर्डर यस प्रकारको यो ग्रिडहरूको विस्तार गर्ने कुरामा सहमति जनाएका थियौँ। नेपाल र चीन बीचमा ऊर्जा सहमति सहकार्यको सम्झौता सम्पन्न भएको छ। गल्छी रसुवागढी केरुङ 400 केबी क्षमताको अन्तर्देशीय विद्युत प्रसारण लाइनको निर्माणका लागि सर्वेक्षण गर्न नेपाल विद्युत प्राधिकरण र स्टेट ग्रिड कर्पोरेसन लिमिटेड चाइनाबीच सम्झौता पत्र सम्पन्न भएर आफ्नो भूभागमा पर्ने खण्डको अध्ययन सम्बन्धी कार्य सुरु गरिएको छ। विद्युत चुहावट 22.9% रहेको थियो 74-75सम्म भने त्यसलाई 15.5%मा झारिएको छ। 75-76को अन्त्यसम्ममा 69,400 हेक्टर जमिनमा सिँचाइ सेवा विस्तार गरिएको छ। यो विस्तारको कुरा गर्दैछु। टनेल बोरिङ प्रविधिबाट नेपालमै पहिलो पटक भेरी बबई डाइभर्सन आयोजनाको 12.2 किलोमिटर निर्माण कार्य सम्पन्न भएको छ। विभिन्न नदीहरूको व्यवस्थापनबाट 1070 किलोमिटर तटबन्ध र सार्वजनिक तथा व्यक्तिगत गरी 11,953 हेक्टर जमिन नदी उकासबाट निकालिएको छ। 40 वर्षपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पुनर्निर्माण गरिएको छ, जसबाट जुनसुकै विमान पनि उड्न बस्न सक्ने गरी त्यसको विकास गरिएको छ। धेरै ठाउँमा एयरपोर्टहरूको विकास गरिएको छ, विस्तार गरिएको छ र रात्रि सेवाहरू पनि अगाडि बढाइएको छ, त्यो कमरेडहरूलाई थाहा छ। यस अवधिमा 5वटा आन्तरिक विमानस्थलको धावन मार्ग कालोपत्री गरिएको छ र कतिपयमा रात्रि सेवाको तपाईँहरूलाई थाहै छ। 2 वर्षभित्र, यी 2 वर्षमा तराई मधेस क्षेत्रका 20 जिल्लाहरूमा 411 किलोमिटर ढल निर्माण गरिएको छ। सङ्घीय संसद भवन 3 वर्षभित्रमा निर्माण गरिसक्ने गरी प्रारम्भ गरिएको छ। ललितपुरको गोदावरीमा 3000 क्षमताको सभाहल आगामी चैतभित्र सक्ने गरी काम भइरहेको छ। प्रधानमन्त्री निवास र प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको लागि आवास तथा सम्पर्क कार्यालयहरूको निर्माण भइरहेको छ। काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन गर्न बञ्चरे डाँडामा आधुनिक प्रविधियुक्त सेनिटरी ल्यान्डफिल साइट निर्माणको पहिलो चरण आगामी चैतमा सक्ने गरी काम अगाडि बढेको छ। जनता आवास कार्यक्रम अन्तर्गत 8000 आवास इकाइहरू निर्माण गरिएका छन्। मिति 75 चैत्र 17 गते राति आएको हावाहुरी र चक्रवातका कारण बारा र पर्सा जिल्लाका क्षति भएका 869 घरहरूको सम्पूर्ण निर्माण कार्य सम्पन्न गरेर उपभोक्ताहरूलाई हस्तान्तरण गरिसकिएको छ। कोलकातामा नेपालले आफ्नै कन्टेनर फ्रेट स्टेसन निर्माण गरी सञ्चालनमा ल्याएको छ। लार्चाको सुखा बन्दरगाह सञ्चालनमा आई भूकम्पपछि बन्द रहेको तातो पानी नाकाबाट व्यापारिक वस्तुको आयात निर्यात हुन थालेको छ। अब तातो पानी नाका पनि खुलेको छ। पोखरा रङ्गशाला 6700 दर्शक क्षमताको प्यारापिट निर्माण भएको छ। मेलम्ची खानेपानी आयोजनाको बाँकी कार्य यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी काममा तीव्रता दिइएको छ। बीचमा ठेकेदारले छोडेर हिँड्ने, भाग्ने आदि भए पनि फेरि अर्को बन्दोबस्त गरेर पनि यसै आर्थिक वर्षभित्र काठमाडौँमा पानी ल्याउने त्यो प्रबन्ध गरिएको छ। काठमाडौँको गुहेश्वरीमा दैनिक 3 करोड 24 लाख लिटर क्षमताको अत्याधुनिक प्रशोधन प्रणाली सहितको फोहोर पानी प्रशोधन केन्द्र निर्माण कार्य सम्पन्न भएको छ। तुइन विस्थापन गर्ने भनेर हामीले भनेका थियौँ र तुइन विस्थापन अन्तर्गत 125वटा तुइन झोलुङ्गे पुल र पुलद्वारा विस्थापित भएका छन्। यस अवधिमा जिल्ला अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी, प्रसुति केन्द्र आदि गरेर 228वटा भवनहरूको निर्माण सम्पन्न भएको छ। भूकम्पपछिको पुनर्निर्माण अन्तर्गत यो सरकार गठन हुनु पूर्व 97,813 निजी आवासको निर्माण सम्पन्न भएकोमा अहिले 4,82,323 निजी आवास सम्पन्न भएका छन्। अहिलेको सरकार गठन हुनु पूर्व जोखिमयुक्त बस्तीमा रहेका 4,829 जना लाभग्राहीहरूमध्ये जम्मा 4 जना लाभग्राहीलाई मात्रै 2 लाख दिइएकोमा अहिले 2,794 लाभग्राहीले त्यस्तो लाभ प्राप्त गरेका छन्। पुनर्निर्माण प्राधिकरणको तर्फबाट पुनर्निर्माणका कामहरूको व्यापक तीव्रता छ। त्यसको लामो लिस्ट म यहाँ भनिरहनु त्यति आवश्यक पनि ठान्दिनँ, किनभने यो असाधारण ढङ्गले हामीले प्रगति गरेका छौँ। भूकम्पबाट अति प्रभावित 14 जिल्लाका क्षति भएका 753 पुरातात्विक सम्पदाहरूमध्ये पहिले 80वटाको पुनर्निर्माण सम्पन्न भएकोमा हाल 387 सम्पदाहरूको पुनर्निर्माण सम्पन्न भएको छ। सुरक्षा निकायका 383 भवनहरूमध्ये 44को मात्रै काम सम्पन्न भएको थियो, अहिले 194 को काम सम्पन्न भइसकेको छ। यो सरकार बनिकन सुरु गरिएको धरहराको पुनर्निर्माण साथीहरूले बाटोमा हिँड्दा देख्न सक्नुहुन्छ।
आज छैटौँ तला ढलान हुँदैछ। जमिन मुनिको काम सकेर माथि छैटौँ तलाको ढलान हुँदैछ। यो बाहिरबाट आँखाले देख्न सकिने गरी धेरै प्रगति भएको भन्नुपर्छ। रानी पोखरी पुनर्निर्माणको काम मुख्य रूपमा सम्पन्न भएको छ र अब छिटै त्यसलाई उद्घाटनको बिन्दुमा पुर्याइन्छ। शैक्षिक वर्ष 75-76मा 2,70,000 बालबालिकालाई विद्यालय भर्ना अभियान अन्तर्गत विद्यालय भर्ना गरिएको छ र जहिले पनि विद्यालयमा पाठ्यपुस्तक समयमा पुगेन भन्ने जुन गुनासो थियो त्यो समाप्त पारिएको छ। 59,10,000 बालबालिकाहरूलाई समयमै सबै ठाउँमा निःशुल्क पुस्तकहरू पुर्याइएको छ। 607 स्थानीय तहमा थप 32,370 विद्यार्थीहरूलाई प्राविधिक तथा व्यावसायिक शिक्षा उपलब्ध गराइएको छ। यो 2 वर्ष नेपाली वैज्ञानिकहरूले विकास गरेको न्यानो सेटलाइट यसै अवधिमा छोडिएको हो। स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत 49 जिल्लाका 480 स्थानीय तहमा विस्तार गरेर 25 लाख नागरिकको बीमा गरिएको छ। त्रिवी शिक्षण अस्पतालमा लिभर ट्रान्सप्लान्ट पनि सुरु गरिएको छ। श्रमिकको न्यूनतम पारिश्रमिक 39%ले